बाइसको त्यो भिडियो जानु पनि बेस हुन्थ्यो है।
हो यस्तो मात्र नि हुनुपर्छ।
यता बाहिर त्यो घोडा पाइला पुगिसक्थ्यो, मजाले पुगिसक्थ्यो।
तिमीलाई नि के
सबै ऊ त्यहाँबाट त्यहाँ त गयो।
उतै निस्केपछि त्यहाँबाट उता जाउँला नि भने।
होला यही बाटो जस्तो लाग्यो मलाई।
हो नि जाउँ।
माथि हामी त्यहाँ यस्तो यस्तो आएर नि यता तलतिर गरे भिड हिँड्न म डर लाग्ने।
कहिले यार हिँड्नु नसक्ने भइसक्यो।
आइपी मान्छे हो त।
हिँड्नु
कता जाने जाने थाहा त भएन।
अब तिम्रो 98 087
585
250 86 250 86। ए मान्छे हजुर
यो बाटो हो कि यही बाटो होला।
म त जान्छु भने
घोडाको पाइला हेर्नु कस्तो छ।
हिँड्ने छैन है।
यो छ भने के के
ऊ त्यो उयो
छ नि।
ऊ त्यो बिचको भएर अलिअलि भन्दा होइन। अँ
हिमाल पनि धेरै कालो हुन्छ।
हुन्छ
हिमाल त
नजाने भाइ, ओहो नजाने भाइ, यहाँ भाइ
पानी आउला छैन।
छ
भिरमा चाहिँ बरु मजाले फल्छ जस्तो लाग्छ मलाई है। तान्नु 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 मुख सुक्यो।
यस्तो नै घोडा भाइलाई
छक्का हाने हाने छ मेरोमा त।
हाम्रो चौका छक्का।
उसले कमाइदिने होइन त। खान्न पाएन माइतमा जसो अब घरमा जसो नि खान्न पाएन कुनै धेरै बस्नु पाउँछ।
अझै झुमर पनि कति मिल्छ अब मिल्दैन। धाङ
जतिखेर पनि हुन सक्छौँ हामी। धाम कुन धाम हामी जतिखेर
यहाँबाट खाइछ भाइ तिमी भाइ यहाँबाट खाइछ
सब छ
हातमा
सब
म त खान्छु।
सक्छ भने
त्यहाँ राखिदिने हो क्या?
सूर्यगढी
प्रजापतिं पूजा। ओम श्री विश्वनाथ।
देवता
होइन, यसो अब उसले नजान बिचानी गर्छ, उसले
बहिनी हातले तँलाई पोल्छ कस्तो विशेष
कालो लगाइसक्यो।
बाबु अर्घ ती अर्घ त्यही राखिदिनु, त्यही राखिदिनु हुँदैन? होइन, जा यसो गरौँ न।
हरि ओम
हरि ओम।
अष्टाविंशति।
बढी लामो भयो। तपाईँहरू यहाँ तयार हुनुहोस् है, त्यहाँ त्यो हवन गर्नु, हवन गर्नलाई ठिक गर्नु।
दाउरा
त्यो समिधा हवन गर्नु।
अटो भान्डा ठिकै त होला नि पछि गएर। दाउरा सकियो त त्यहाँ हुँदैन। यहाँ नि बाटो, यहाँ गाडी यहाँ
बाबु मिनालाई बोलाउनु, मिनालाई।
देवो देवैर्बृहस्पति हिरण्यपर्णो मधुराकाः देवमग्निरग्नि देवो देवैर्बृहस्पति हिरण्यपर्णो मधुराकाः देवमग्निरग्नि देवो देवैर्बृहस्पति हिरण्यपर्णो मधुराकाः
बाबु मिनालाई बोलाउनु, मिनालाई। चुराको हवन गर्ने हो। ओम प्रजापति प्रजापतिलाई ठिकठाक पार्नुहोस् है। अब प्रजापति स्वाहा प्रजापति नमः। ओम इन्द्रादि पूजा मन्त्र प्रजापति स्वाहा इन्द्राय नमः। अग्नि अग्नि स्वाहा अग्नि नमः। सोमाय मन्त्र प्रजापति सोमाय स्वाहा सोमाय नमः। सूर्याय प्रजापति स्वाहा प्रजापति अग्नि शिष्ट ल त्यहाँ चुलामा जलहरू ठिक पार्नु तातो चिसो ल। ओम ए बाबु ल भन। ओम कोष्ठे भन। ओम कोष्ठे नभाय उदके हेति जल तारेर मामाले चलाउनु पर्यो। दाहिनेपट्टि टिकामा दाहिनेपट्टि तातो चिसो जल बाली बक्सा हेर।
ओम सवित्रा प्रसुता दैव्या आप उदन्तु ते तमन दीर्घा युक्ताय वैचसे। यसो कुशले चलाइदिनु पर्यो। ल त्यो चाहिँ शल्यक्रियाका कुशको काँडोहरू ठिकठाक पार्नु, कुश ठिकठाक पार्नु। कुशक्रिया ओखरे ओम ओखरे त्यो चाहिँ बाबुको हातमा दिनु पर्यो।
मैले एउटा मृगको छालामा लेखेको थिएँ।
यहाँ लिएर ओखरे देवा ओम ओखरे रायस ओखाय स्वदेदे दगो मामाको हातमा दिनु पर्यो, कपाल काट्नु पर्यो भनेर। ओम शिवदेवी फेरि ओम मामाले यसो घुमाइदिनु पर्यो।
अनि 17 यसो
ओम शिवो नमस्ते स्वदितिष्ठे पिता नमस्ते भन्नुभयो। अस्तो मामा
लेखमा जनै चाहियो होइन, कहिले
चलाइदिनु। ओम क्षीरेण केश चेतराजेश ओम ल फेरि ओम निवत्स याम्या तुषेत न्याप्याय प्रज ननाय रायस ओखाय सुप्रजास्ताय सुवीर्याय छिन्दानाम।
बुवाई हवन गणेशको होइन, गणेशको 10जनाले गर्दा पायसको पनि भन्दा पायसमा राख्ने।
त्यहाँ थाल ल्याउनु पऱ्यो, थाल छैन त्यहाँ। हो त्यो गोबरले यसो चलाइदिनु पऱ्यो। हो गोबैर छेन्याम गोबै पनि ओम जेना पपत सविरा सुरेण सोमस्य राज्ञो वरुणस्य विद्वान तेन ब्रह्मणो पपते तमस्य आयुष्य जर्दखि यथा सत्। मैले जसो छ त्यसै गरी भन्नुभएको छ। ल अब ठिक पार्नु पऱ्यो। ल अब ठिक भएन है, ल ठिक गर्नु। यसो अहिले संशय साथी
यहाँ बस्नु पर्ला।
सबै
मङ्गल पूर्णिमालाई दही भाँडो आइदियो क्या।
मान्छेलाई जिम्मा लाउनु पर्छ, फेरि हराउँछ।
ए
मान्छेलाई जिम्मा लगाएको मान्छेलाई जिम्मा लगाएको छ त्यो भाँडो
महेन्द्र, उता शङ्ख जा, शङ्ख फुल्यो त शङ्ख।
शङ्ख। ओम मङ्गलम भगवान।
यो सुन्नु, कपाल खौरिँदाखेरि वरिपरिबाट खौरिनुपर्छ। यहाँबाट खौरेर यहाँ ल्यायो भनेदेखि त्यो चार पाटो मुडिया हुन्छ, बुझ्नुभयो? यहाँबाट यसरी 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 खौरिँदै लैजानु माथिबाट सुरुदेखि, अनि चारैतिर एकैचोटि सिध्याउनु।
काटलाई
ल बस बस बस।
उ त पेटीमा बस्छ नि,
हुँदैन, एकछिन बस्नु भइहाल्छ। राम्रो राख्नु।
फुल होइन,
के फुल हो?
सेवन्तीका फुल त्यति पनि।
मैले त त्यो तौलिया लिएर आएँ।
बिस्तारै है बाबु। बुहारीहरू आफ्नो आफ्नो बस्नु कसले नयाँ बनाइदिन्छ त बा? नयाँ भए भयो।
मलाई त बिरामी भए भाइ नसम्झने आफूलाई बाध्यताले पनि जानु परिरहने। बेला अलि मिलेर बस्नु, उहाँले पनि अलि खाँदेर हो यसो गरेर बस्नुपर्छ।
यज्ञो पवित्रं परमं पवित्रं प्रजापतेर यत् सहजं पुरस्तात् आयुष्य पवित्रं प्रतिमुक्त शुभ्रं यज्ञो पवित्रं परमस्य तेज। ल अब कहिल्यै पनि छल्न हुँदैन, हुँदैन। ए आउँछ बाजे ल भयो मेरो। भरे भरे चामल राख्ने हो नि यसमा, दुई थाप्लो।
चारमान।
आऊ बाबु यता आऊ,
गाडी रोकेर गाडीमा हालेर छोरीहरूलाई कुदाउँदै लिएर गएको त्यो हर भन्ज्याङ बाटो त्यो मोबाइल माथि बाटो लागेछ अनि त्यो धागो
बाउ जति अल्पो भइसकेको यो वेदण्ड परापत दयाय क्रोधी भूम्याम तमहं पुनरा दधद आयुषे जन्मदे जाय।
कहाँ जान लाग्यो के गर्नु नि
ओम आपो निष्ठा मयो ओभर ताना कुर्जे तथा ताना मये रणाय चक्षसे
आफू त उ त्यहाँ बसेको थिएँ, उ त्यहाँ बसेको थिएँ, झन्झै मिचिए मलाई रमाइलो हुन लाग्यो म नि।
योग देवहितं पुरस्तात् शुक्र मुचरत् पश्चिम शरद शतं जीवेम शरद रतगो शृणुयाम शरद शतं पब्रवाम शरद
हनुमान चाहिँ पाउनु हनुमान निस्केपछि लिएर हनुमान निस्केर त्यसरी मान्छे खलबल गर्नु हुँदैन कि
भनेको छ। श्याम शरद शतं भूयस्त शरद अर्थात् नमस्कार गर्नु।
त्यसै भएर त होला, त्यसै भएर त
होइन, त्यो कस्तो भने टाढोमा लिएर नि अब कति बज्यो भनेर नि अनि आइपुग्ने मान्छे आइपुग्नु भ्याउँदैन नि, त्यो भएर नि अलिक चाँडो राख्यो होला नि त।
हृदयं ददामि
हो कि होइन भन्नु न? सबै मान्छे जम्मा हुनलाई त अनि फेरि।
अर्पितं मे अस्तु मम वाचवेक मना रूपस्व बृहस्पति वा निवृत्त।
यो अहिले महिलाको बजेट त झन् अधा
ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते नमामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि शुभ लगन भो।
बाबु कसारको डल्लो चाहिँ खला है।
भाइ घुम्ने ठाउँ चाहिँ राख्ने है, अड्क्यो भने त धेरै बेहाल पो हुन्छ।
बाउ जजाले जे जे भने त्यही मान्नु हुँदैन कि यति घुमाउनु।
कता टाढै हो? त्यही त भाग्न लाग्यो हो कि भनेर पो त। त्यही
आयुर्वे देही फेरि फेरि ओम बचुरा।
अब चाहिँ भ्याए जाने नभए
आज मिल्दैन, अब यहाँबाट भोकै चाहिँ जाने कुरा आएन।
सानुमा त्यो नारायण अहिले हेर्नु नि त्यो।
भोलि बिहान जति बेला हुन्छ।
भोलि जानेलाई त जति बेला भने नि
नमिल्दो कुरा गरेर भो र भने।
मामा खै मामा ए म त भात चोरो भन्दा नि दाइ।
ओम भगवती भिक्षा मे देही।
तपाईँले
थाहा छ
थाहा छ मलाई, मान्छे नभएर के
छैन, ऊ छैन।
ल
अरू पनिर देखाइदियो।
यहाँ अब ऊ काम छ कता भने दुई
अलि ठुलो स्वरले गर।
यहाँ त अट्दैन, म त छेउमा छु।
उनीहरू चाहिँ क्या हतार गर्ने, हामी चाहिँ क्या भाग्यमानी।
यो घामले यो अलि यता राख्नु, यो दुइटै लौरोलाई लौरो मिलाइदिनु। यसरी पाउनु, घोचोले घोचेर मामालाई मार्ला।
भाइ छेउतिर नपेलिकन आउनु है।
लडेला है, लडेला है। ओम भवती भिक्षामे देहि।
होइन, मैले त तपाईँहरूलाई हेरेँ है।
तल्लोबाट किन हाले?
उहाँको झोला हेरे, झोला छैन, आमा
के हुँदैन थियो?
भवती भिक्षामे देहि।
हावा आउने नआउने।
वर्षको दुईटा काम गर्ने। वर्षको एक दिन पूजा लाउँछ।
यति।
एक दिन चाहिँ नि
तिनचोटि भएन।
अब यहाँबाट दुईचोटि सुरु हुन्छ क्या आमाहरूकोबाट। यहाँसम्म। ल अब यहाँ तेस्रो, यहाँबाट तेस्रो। हजुर, यहाँसम्म आएपछि
अब एकजनासम्म आइदिनु पऱ्यो।
मोबाइलबाटै सही हुने।
हजुर घर काठमाडौँ?
म बस्नु चाहिँ काठमाडौँ बस्छु, मेरो घर त धेरै टाढा हो।
यस्तो हो नि त, त्यस्तो गर्ने होइन।
अरू अदुवा, आलु।
हजुर, सबै।
4, 5, 6, 7, 8, 9, 10।
ल फेरि त्यस्तै गर्दा।
एउटा उति खालिदियो।
त्यो गीतै हाले होइन।
एउटा भाँडा खनेर भरौँ।
मुसल्ला बाबु यताबाट पूजा गर्दै जाउँ कि। ओम बाबु ओम तत्त्वाजामि ल पूजा तत्त्वाजामि ब्रह्मणा बन्धमानाते तथा सदिय जजमानो देवी हैरमाधव बौडी हैरसं
आफूले बुझ्नु पर्ने।
तिनीहरू हुलफुल भएपछि भयो नि भन्ने यति भएपछि अलि एकछिन है।
होइन, अहिले आतुर छैन।
त्यही भएर खोर्सानी भयो के भयो त्यहाँ गएर भरा के गरिहाल्नु
वामनाय नमः बाराही नमः बौलाय नमः आवाह्य वामन बाराही बौला त्वम इह गच्छ। आसन पादन वामन बाराही बौलाय आवाहन समर्पयामि। अष्टदेवी चामुण्डाय
यहाँ त खाँचो हुँदैन, अड्कँदैन, मान्छे पठाएर नि अड्किँदैन।
लक्ष्मी महालक्ष्मी ईशानाय आवाय पूजा भूपति
कालो यता
भूपति
त्यही त, त्यही भएर यो गर्न खोजेँ एक घन्टा अगाडि यति।
आमाले कति भन्यो
त्यसो नगर न बाबु, कस्तो भने नटेरे कि तिमीले त चुप लाएर बस न।
गौरव यहाँ आइज त, आइज माथि कोठाभित्र प्लास्टिकमा एउटा निलो प्लास्टिकमा है कोही न सहस्र धारा छ अरे बिसोरे भनेर ठुलो मामसँग मागेर लिएर आऊ त। ठुलो मामसँग
शुभ काम
त्यहाँ कोठाभित्र
यो त बाहुन भयो भने त धायो भएको छ काममा थालेछ।
ल त ब्राह्मणहरू बस्नु त।
शङ्कर
गुरुको अघि शिरो राखेर है, बरु यो ब्राह्मणहरू मात्रै भन्दा खत्री बस्नुहुन्छ हुँदैन सोधेको।
होइन त्यो त
ओहो भान्जोलाई कस्तो त्रिशुल बनाइदियो नि।
बसाउनु बसाउनु।
गर्ने भए बेलुकासम्म यिनै बस्नु पर्यो अब हवन खाना तर्पण गर्नु पर्यो है।
ल खाना खान सबजना जानु पर्यो।
सुपारीहरू ल्याएर यहाँ राखौँ है, त्यो पूर्णाहुति गर्नलाई। खोइ कसले लियो होला?
त्यो एउटा किताबको पछाडिपट्टि
त्यतै होला।
राम्रो भएको ठ्याक्कै।
भित्र बजाउनु खोज्न नौ त्यहाँ।
भाइ उहाँतिर हेर्नु गरे।
दाजु खै।
स्वाहा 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 ओम गं गणपतये नमः स्वाहा स्वाहा ओम गं गणपतये नमः स्वाहा। ओम गं गणपतये नमः स्वाहा। ओम गं गणपतये नमः स्वाहा। ओम गं गणपतये नमः स्वाहा।
पूर्णाहुति एकैचोटि गर्दै जाने हो कि पछि गर्ने हो?
होइन, पूर्णाहुति गर्दै जाने।
पूर्णाहुति गर्नु त्यसो भए। इन्द्रको सङ्घाते वीर्याय मर्देन आवसेन तरुणेन च कुमारेण च मीवतां पार्वाण गुरेणुककाटनुदन्तां वसु भने वसुदेयस्य व्यन्तु ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः स्वाहा। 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः स्वाहा। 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 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः स्वाहा।
घुम, म त यतैबाट जग्गी घुमे हुन्छ क्या हवन गर्दा।
मुर्दा मुर्दा पूर्णाहुति।
त्यहाँ अलिकति।
हरे ओम मा मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृता जातवङ्गिमा कविगो साम्राजमतिथिर् जनानामासन्न पात्रं जनयन्त देवाः स्वाहा। ओम कल्याणदात्रीं कल्याणीं सर्वकाम प्रपूरणीं हवनस्य फलप्राप्त्यै पूर्णाहुत्यै नमो नमः। के भन्नुभयो? हरे ओम मा आकृष्णेन रजसा वर्तमानो निवेशान्नमृतं मत्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्। ओम घृणि सूर्याय स्वाहा। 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 ओम मा इमं देवासवग्नुगुण सुभदं माते क्षेत्राय माते ज्येष्ठाय माते जानुदासुन्याय इमा मुख्य पुत्र सोमाय स्वाहा। ओम सोम सोमाय स्वाहा। ओम सोम सोमाय स्वाहा। ओम सोम सोमाय स्वाहा। ओम सोम सोमाय स्वाहा। ओम सोमाय स्वाहा। ओम सोम सोमाय स्वाहा। ओम सोम सोमाय। ओम भौमाय स्वाहा। ओम भौमाय स्वाहा। ओम भौमाय स्वाहा। ओम भौमाय स्वाहा।
ए दिदीहरू, खै दिदीहरू?
ओम भौमाय स्वाहा।
सफल हुन्छ उसको भ्रमण सफल।
ओम सन्नो देवी स्वाहा। दुई माला सक्यो है। दुई माला सिकेपछि 9 दुना 18 भनेपछि 23 भनेपछि अब 4 माला बाँकी रह्यो, 400 बाँकी रह्यो।
अब एक माला सबैले हाल्ने नि त, बढी भएर के फरक पर्छ?
बढी पनि हुँदैन, बढी आयो छेपट लाग्छ नि त होइन तपाईँ। ओम सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु नौ स्वाहा। ओम सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। ओम सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। ओम सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता आपोहन्तु पितै सन्जो रवि स्रवन्तु न स्वाहा। सन्डो देवी रविता। ओम मंगलादि अष्टयोगिनीभ्यो नमः स्वाहा। नमः स्वाहा। ओम मंगलादि अष्टयोगिनीभ्यो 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 नमः स्वाहा।
के हो?
ओम मंगलादि अष्टयोगिनीभ्यो नमः स्वाहा।
अब अरू अगाडि बढाउला।
अब यसको नि एकपल्ट सुपारी
भिनाजु त्यो पूर्णाहुति गरिदिनु न।
राजमतिथिं जनानामासन्न पात्रं जनयन्त देवाः स्वाहा। ओम कल्याण सर्वकाम प्रपूरणि हवनस्य फलप्राप्त्यै पूर्णाहुत्यै नमो नमः।
ल अब शिवजीलाई होइन त। हजुर।
हरे ओम नमः शङ्कराय च नमः, शङ्कराय च भास्कराय च नमः।
त्यो धुप बाटामा राख्नु बास बास।
पखाउ त यहाँ हवन नभए बेला घुम्नु पर्दैन।
त्यहाँडै
सबै
आइज।
यो त
तिन
भाग्यो भनिदिन्छ।
यस्तो घटना चाहिँ योभन्दा अगाडि कुनै कार्यक्रमहरूमा पनि भएको थिएन क्या। त्यो नभए होइन, बिचमा बाटो बनाइन्थ्यो हुन्थ्यो। अब यो घरमा त्यस्तै अप्ठ्यारो पर्छ, सबै कुरा मिल्दैन।
बसेर गरे नि भेट्छ।
यहाँ कुनाको देउतालाई नि यसो गरिदिनु
यतापट्टि नि
ल। छैन खाने।
सहित भागवत समाप्ति भएको चाहिँ यहाँ गुरुको मुखारविन्दबाट चाहिँ केही बाणी आउँछ, त्यसलाई भिडियो रेकर्ड गरिदिनु। सानो बा पनि एकछिन, सानो खोइ दुलियामा पनि हराउनु हो। सानो
आनन्द कन्द भगवानको
समादरणीय।
समस्त भागवत प्रेमी भक्त सज्जन वृन्दहरू, आज यस परम पवित्र पुण्यभूमि नुवाकोट जिल्ला अन्तर्गत चोगते ग्राममा मिति 2068 साल माघ महिनाको 21 गतेदेखि शुभारम्भ भएको यस श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ आज 2000 माघ 29 गते समापन भएको छ। भगवत प्रेममा भक्ति प्राप्त गर्नका निमित्त, भगवत प्रेममा भक्ति प्राप्त गर्नका निमित्त सदैव हाम्रो हृदयमा शान्ति होस्, सबैको उन्नति होस्, प्रगति होस्, लक्ष्मीको वास होस्, हरिको निवास होस्, भगवानको भक्तिमा सदैव मन जागृत भइरहोस्। यही शुभ आशीर्वाद सहित यो श्रीमद् भागवत महापुराणको कार्यक्रम यही नै अन्त्य भएको घोषणा गरिन्छ। साथै हाम्रा परम श्रद्धेय मित्र श्रीकृष्ण अधिकारीज्यूको निमन्त्रणामा हामी पनि यस परम पवित्र भूमिमा उपस्थित भएर यो कथा गर्ने अवसर पायौँ। आफ्नो घरमा नै आएर यो कथा भनेको जस्तो हामीले अनुभूति गर्दै हजुरहरूसँग यो 7 दिनसम्मको समय व्यतीत गर्यौँ र पुनः यसै गरी हजुरहरूको माझमा आएर फेरि यस्तै कार्यक्रमहरू गर्ने अवसर अवश्य पनि मिल्नेछ भन्ने आशा गर्दै एकपटक पुनः मेरा मित्र श्रीकृष्ण अधिकारीज्यूलाई र सम्पूर्ण हजुरहरूलाई पनि जो जो महानुभावहरूले यो श्रीमद् भागवत सफल बनाउनका निमित्त आफ्नो स्थानबाट आफ्नो योग्यता अनुसार जे जति सहयोग गर्नुभयो, हजुरहरूको सहयोगको सराहना गर्दै उच्चतम कदर गर्दै हामीले त हजुरलाई केही पनि अर्पण गर्न सकेनौँ, तर पनि ज्ञानमय श्रीमद् भागवत महापुराणले हजुरहरूको मनमा सदैव शान्ति, उत्साह, उमङ्ग थपिरहोस्, सदैव हजुरहरूको मन भक्ति युक्त भइरहोस्। यही शुभ आशीर्वाद सहित यो कार्यक्रम यही नै अन्त्य भएको विधिवत घोषणा गर्दछौँ। श्री कृष्णचन्द्र भगवानको, गोविन्द भगवानको, आनन्द कन्दलालको, श्रीमद् भागवत महापुराणको। हवस् त, धन्यवाद।
अब औपचारिक 2 मिनट, अब हामी पनि अब औपचारिकै गरौँ त, मेरो है 2 मिनट है त। ज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू सबैलाई मेरो नमस्कार। यस नुवाकोट जिल्लाको बागेश्वरी गाउँ विकास समितिको चोकते, जुन चाहिँ एउटा ऐतिहासिक स्थल सूर्यगढी र एउटा पवित्र स्थल बागेश्वरीको काखमा यहाँ चाहिँ रहेको छ र यहाँका आदरणीय, पूजनीय र सम्माननीय आदरणीय बलराम अधिकारी उपाध्याय अधिकारीको ज्यूको गृहमा त्यति टाढादेखि आएर
गाडी रिजर्भै गरे, रिजर्भै गरे माइक्रो बोलायो भने हुने रहेछ, त आउँथ्यो नि।
ल है राम्रोसँग भन्नु अडिएर।
त्यही भएर उकालीमा मात्रै ओह्राली पनि गाडी।
होइन, बस पारमा कुरा भइसक्यो अङ्कल, कुरो भइसक्यो, दायाँ बायाँ हो भने कुरो मिलायो हुन्छ भनिसक्यो।
पवित्र भएको छ र यो अधिकारी परिवारको पितृको कुल त तर्यो नै, यो सिङ्गो बागेश्वरी गाउँ विकास समितिको यो चोकते गाउँ नै पवित्र भयो भन्ने मैले महसुस गरेको छु। र यस सप्ताह आयोजना गर्नुहुने श्रद्धेय गुरु आदरणीय मामा बलराम अधिकारीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यस स्थलमा टाढादेखि आएर विभिन्न आरोह अवरोहका बीच, दुःख सुखका बीच जुन चाहिँ श्रद्धेय गुरुले हामीलाई श्रीमद् भागवत सुनाएर यो भूमि र हामीले सबैलाई एउटा ज्ञान दिनुभयो, उहाँ र उहाँको टिम, सङ्गीतको टिम, बाँसुरीको टिम, हाम्रो तपाईँको तबलाको टिम, सम्पूर्णलाई म यो उहाँको सम्पूर्ण टिम र आदरणीय श्रद्धेय गुरु गणेश र हाम्रा यहाँका वरिष्ठ पण्डित रामप्रसाद मिश्रज्यू सम्पूर्णलाई र यो श्रीमद् भागवत सफल पार्ने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिन्छु। हस्त नमस्कार।
भेट्या यहाँ भेटेर गएको इज्जत न
उहाँले उसबाट ल्याएको हो नि त, यो हाम्रो इज्जतनगर इन्डियाबाट ल्याएको हो क्या
इज्जतनगर बरेलीबाट पन्छी अनुसन्धान केन्द्र बरेली
यसको बारेमा अलिकति डिटेल।
आएको हो यो।
अलि नजिक साउन्डमा के
अनि त्यहाँबाट चाहिँ टर्कीको र कोइल बटैको अन्डा यहाँ क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरमा आयो र त्यहाँबाट हामीले आफ्नो मेसिनमा यहाँको इन्क्युबेटरमा